Morning everyone, so welcome back to my new vlog है। र अहिले चाहिँ बिहानको 9 बज्नु आँट्यो है। र म चाहिँ अहिले रेडी सेडी भइसकेको छु। र किन रेडी भएको भनेदेखि चाहिँ मेरो त्यही पेपरको कामले फेरि मलाई आज फाटापोखरी जानुपर्दैछ है। अस्ति गएको त्यो भएन मेरो काम त्यो, र आज फेरि जानुपर्दैछ र त्यसैले म रेडी भएर बसेको हो। र नानाको वेट गर्दैछु। नानाको कल आएर चाहिँ म निक्लिन्छु, किनकि दिदी पनि जानुहुँदैछ नि त मसँग। र हेरौँ कति के टाइम लाग्छ थाहा छैन है। टाढो चाहिँ टाढै छ साथीहरू, बहुत टाढो छ, 1.5 घन्टाको बाटो होला नभनेको पनि है। सो हेरौँ कति टाइम लाग्छ के लाग्छ है। तबसम्मको लागि मसँग भ्लगमा बनिरहनु। मिल्थे थोरै देर बाद। र साथीहरू म चाहिँ गाडीमा बसिसकेको छु है, तर मेरो दिदी अहिलेसम्म आइसकेको छैन, थाहा छैन के गर्दैछ ऊ। त्यहाँने म्याने त्यहाँने 10 बजिसक्यो, यहीँ के गर्न आँटेको थाहा छैन। हेर्नु नि छिटो छिटो। आज त गर्मी पनि छ, लास्ट टाइम त यता धुम्मतिर मजा आएको थियो है, आज त घाम लागिरहेको छ। हेर्नु न गरम पुरा छ, थाहा छैन के हालत हुने हाम्रो। हाम्रो म्याडम चाहिँ भर्खर आयो, अब ऊ चाहिँ अगाडि बस्छ, म चाहिँ लाटिस एक्लै बाहिर पछाडि हो। घाम हेर घाम कस्तो छ, आज त जिब्रो निकाल्ने होला नि। खोइ आसेङ चाहिँ ल गाइसहरू छिटो लु अँ लु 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 आसेङ, अँ गोले आसेङ आइपुग्यो हो।
ल ड्राइभर साहब आइपुग्यो। ड्राइभर गोले सिंह आयो।
फ्यालेले कुदा आसेङ फ्यालेले
खेलेले
पैसा दिनै बिर्सेछ हाम्रो
कसलाई लु लु फ्यालेले फ्यालेले छिटो लु बुढोलाई के के दिने दिइहाल है।
पैसा लिएर, पैसा लिएर कसलाई दिनु, दिनु कति दिनु? जानेको भएदेखि
अहिलेसम्म पुगेको छैन साथीहरू, गइरहेछौँ गइरहेछौँ, बाटोमा छौँ हो, आधा बाटोमा आइपुगेको छैन होला सायद। अन्त
तेल हाल्ने जग्गा त भर्खर आउँदैछ,
ए ऊ अन्त आधा बाटोमा आइपुगेको छैन भन्दैछ आसेङले।
पेट्रोल हाल्ने जग्गा भर्खर आउँदैछ। हाल्ने थियो कि
पेट्रोल पम्पमा आयो साथीहरू, पेट्रोल पम्प।
भिडै भिड,
आसेङले फेरि तेल हाल्नुहुन्छ अरे हो।
झ्याबा 1000तिर।
लु फटाफट हालेर सुई पेट्रोल हाल्छ अरे, पेट्रोल कति हाल्नु आँट्यो आसेङले। लु सलल चल्छ, सलल सलल।
ल ल ल,
यहाँबाट चाहिँ रोड दामी भेट्छ होला अब
यहाँबाट रोड दामी।
नि।
अस्ति पहिले यतैबाट आयो,
ल आसेङ
यो टिस्टा खोला आएको गजलडुब्बाबाट गएको छैन गजलडुब्बा,
टिस्टा खोलाको हो। ओ गजलडुबा, अँ गजलडुबा गयो त।
टिस्टा भेली त्यहीँको खोला।
ओ यो उयसको बर्डर हो क्या हो, बङ्गलादेश र
त्यो यहाँ होइन, बङ्गलादेश बोर्डर पर हो।
कहाँ हो?
अहिले भरे आउँदा देखाइदिन्छ, अस्ति देखाएँ नि, फेरि एकताल देखाइदिन्छु, अन्त याद हुन्छ।
ए हो, ए अँ ओके ल। ल साथीहरू आज सल्ल ल हरियो हरियाली शीतल लाग्दछ। गइरहेछौँ गइरहेछौँ हामी, तर के हो यस्तो
ल्याएर आयो।
रोड त दामी छ त खुल्ला है।
अब भोलि त पैसा दिएको पैसा
सल्ल ल त सल्ल ल।
ल ल ल ल ल ल।
अब चिप्स ल्याएछ बोजूले फेरि हो। हाम्रो नानीले फेरि ऊ चिप्स यसरी बोकिहाल्छ नि, कहीँ जानु पऱ्यो कि त मर्याक मर्याक खान्छ चिप्स त। गाडी हिँड्यो कि त हाम्रो नानाले चाहिँ यसरी चिप्स बोक्छ है यसरी।
पिक्चर हलमा म खाँदिनँ, पिक्चर हलमा
के भयो कपाल त भगवान् हावाले, अब खानुपर्छ चिप्स।
बसेर।
यहाँ फेरि थाहा छैन के को पैसा तिरेको यो आसेङले हो। यहाँ चाहिँ ए अघि त्यही कारणले पैसा दिएको तपाईँले, अब यहाँ तिर्नु पर्दैन होला।
पर्दैन यहाँ त, भिआइपी गाडीलाई भिआइपी बनाएको,
ओ सिधै छिर्छ अब। ओ अब सट्टै छिर्यो।
भिआइपी गाडी सबै छिर्यो।
अच्छा ओके ओके। ए नभए त्यसरी रोक्दो रहेछ नि त है।
ऊ त्यहाँ रोक्छ, पैसा लिन्छ, अन्त मात्रै जानु पाउँछ।
ओके
किन उतै तिर्नु नि
कहाँ होइन, नजान्नेहरू त कतिवटा उयो हुन्छ नि त।
यो उसले कहाँ अघि आसेङले तिरेछ नि त
मेरो गाडी नम्बर आउँछ नि त त्यहाँ,
टोलगेट।
अहिले आयो
हो खोलिहाल्यो।
अँ थाहा थाहा
भिआइपी गाडी 6844 आयो त ऊ नम्बर मेरो WB 74 AB 6844 टक्कै आइहाल्छ।
okay. अच्छा टक्क खोलिदिइहाल्छ।
मेरो गाडी नम्बर आउँछ, खोलिदिइहाल्छ। भिआइपी गाडी।
ओ भिआइपी गाडी। भप्प परेको दिन भएर साथीहरू फाइनली हामी आइपुग्यौँ। साथीहरू हेर्नुहोस् त जग्गा चाहिँ दामी छ। के गर्छ हौ आसेङ,
अलिक यता राख्नु, अलिक यता।
के भयो? औ जग्गा चाहिँ दामी रहेछ हेर्नुहोस् है।
रुखै रुख रुखै रुख रहेछ हौ।
भयो हुन्छ।
हुन्छ हुन्छ, गाडी राख्नु जग्गा नपाएर नि त्यहाँ फेरि। अहिले अफिसै खुलेको रहेनछ, हामी छिटो आइपुगेछौँ हो। सो थोडा देर वेट करते हैं। ल
यहाँको जम्मा भयो हो, अब त आउने अनलाइनमा आइहाल्छ।
हिँड्नु। ल फाइनली हाम्रो काम पनि भयो। अब हामी चाहिँ गएको। भगवान्, म त सोच्दै थिएँ आज पनि भएन भने चाहिँ नि फेरि दोबारा आउनु परेछ भने त म त बनाउँदिनँ सोच्दै थिएँ नि हौ। धन्न भयो हो।
भयो भयो,
अब अनलाइन चेक गर्नुपर्छ अरे त्यसको लागि, पेपरको लागि चाहिँ। अब हेरौँ, थाहा छैन कहिले आउँछ हो। उफ, thank God भयो फाइनली। यति गरम। अन्त 12 बज्यो।
बज्यो नि, बज्यो नि, त्यो त अब
अन्त हेर्नु भगवान्, दिदीले भगवान् फेरि हेर्नु नि आऊ
डल्लै लिन्छ।
पानी उयो नरिवल पानी लिनु रे हो। मेरो नानाले फेरि नरिवल पानी चाहियो अरे हो, बाटोमा देखेछ कि फ्रेस रहेछ, म लान्छु भन्दैछ हौ। के गर्छ गर्छ। कति 70 भन्ने नि आसे।
70।
यहाँ हेर्नु है नरिवलको बजार, नरिवल ल्याएर हेर्नु है नानाले भगवान् 20वटा किन्यो, 20वटा। यहाँ मुनि पनि छ, कति छ थाहा छैन, कति दिनको लागि किनेको हो थाहा छैन, यति किनेको छ नरिवल, 20-25वटा होला हो। आमामामा पानी पर्यो साथीहरू, पानी शीतल भयो अहिले चाहिँ। लु पानी पर्यो हो, दामी शीतल भयो तर है।
पानी पऱ्यो पऱ्यो, उतैतिर पऱ्यो। दामी शीतल।
अघि पुरा गर्मी हुन्छ, पानी परेर म त कस्तो निदाउँदै पो थियो हौ। ला त पानी त मजाले भयो त। बल्ल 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 आइपुग्यो नि हौ साथीहरू। अत्तु भयो, अत्तु भन्दा पनि अत्तु भयो, कति टाढो छ। म त पुरा निदाएछु गाडीमा यत्तिकै, आसेङ र नाना बोले बोले थियो, म त ब्याक साइडमा निदाउँदै निदाउँदै आएँ।
हामी त गफ गर्दै आयो हामी।
पानी परिदियो कि शीतल भएर मलाई त पुरा निन्द्रा झ्यापझ्याप भयो। भर त आइपुगेछ पो घर। अब खानासाना खाएर घर जान्छु हो। त्यस्तो छ, पुरा थाकेँ तर साँच्चीमै। के माग्यो ल भयो ल। आसेङ पनि बिचरा ऊ थाके आसेङ। अब नेपाल कहिले?
नेपाल अब मङ्गलबार बुधबार कहिले हुन्छ?
ए ल त साथीहरू, यस भिडियोलाई यहीँ एन्ड गर्दछु र फेरि म आउनेछु नयाँ भिडियोको साथ।
मङ्गलबार बुधबार जहिले।
तबसम्मको लागि बिदा दिनुहोस् र तपाईँहरूको माया र तपाईँहरूको सपोर्ट ममा बनाइराख्नुहोस् र thank you so much for watching my video.